नमस्ते साथीहरु, तपाईहरु हेर्दै हुनुहुन्छ अल गोर्खाली युट्युब च्यानल। यो भिडियो आज तपाईहरु सम्पूर्ण नेपालीको लागि, किनभने साउदी अरबमा जुन नयाँ नियम लागू भएको छ, नेपालबाट साउदी अरब आउनको लागि धेरै समस्या पर्न सक्छ यदि तपाईले भ्याक्सिन लगाएको छैन भने। र तपाईलाई कति खर्च के लाग्छ यसको बारेमा तपाईलाई जानकारी गराउनेछु। र साउदी अरबबाट नेपाल छुट्टी जाँदै हुनुहुन्छ सम्पूर्ण नेपाली दाजुभाइ र तपाईहरु नेपालबाट साउदी अरब आउँदै हुनुहुन्छ भने तपाईको लागि आजको विशेष भिडियो हो। यो धेरै महत्त्वपूर्ण इम्पोर्टेन्ट छ, किनभने तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुहोला, आएर समस्या पर्न सक्छ र तपाईलाई पछुतो लाग्न सक्छ कि साउदी अरबमा कति खर्च लाग्छ तपाईहरु नेपालबाट साउदी अरब आउन लागि, र त्यो माथि पनि तपाई होटल क्वारेन्टाइन बस्न पर्ने हुन्छ र कसरी के कारणले बस्नुपर्छ यसको बारेमा जानकारी गराउनेछु। र तपाईको त्यति धेरै खर्च कसरी लाग्छ यसको बारेमा पुरै जानकारी गराउनेछु म आज। र सानो रिक्वेस्ट के छ भने यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई प्रेस गरिदिनु होला। यस्तै खालको भिडियो लिएर म तपाईहरु समक्ष आइरहनेछु। साउदी अरबले नयाँ एउटा नियम लागू गरेको छ। तपाईले साउदी अरबबाट भ्याक्सिन लगाएर जानुभएको छ भने फर्स्ट डोज भए पनि सेकेन्ड डोज भए पनि तपाईले जतिवटा भ्याक्सिन लगाएर गए पनि तपाई साउदी अरब आउनुभयो भने सिधै तपाई आफ्नो 7 दिनदेखि 10 दिनसम्म आफ्नो रुममा होम क्वारेन्टाइन बस्नुपर्ने हुन्छ। अर्को कुरा के छ भने साथीहरू, यदि तपाईले भ्याक्सिनै लगाएको छैन भने, हाम्रो नेपाली दाजुभाइ नेपालमा भ्याक्सिन लगाएर आउनु भएको छ भने तपाईले पासपोर्टबाट रेजिस्टर गराएर भ्याक्सिन लगाउनु भयो भने तपाईँको लागि धेरै राम्रो हुन्छ। तपाईँको पासपोर्ट हुन्छ, पासपोर्टबाट तपाईँले रेजिस्टर गराउनु भयो भने यो एकदम राम्रो कुरा हो। र तपाईँले नेपालबाट लगाएको भ्याक्सिन साउदी अरब आउँदाखेरि तपाईँले रिपोर्ट पनि साथमा लिएर आउनुहोला। र तपाईँले नेपालबाट साउदी अरब आउँदाखेरि तपाईँले भ्याक्सिनै लगाएको छैन भने तपाईँलाई कति खर्च लाग्छ त? 3100देखि तपाईँले 5000सम्म 6000सम्म तपाईँले तिर्न पर्ने हुन्छ। मैले यसको बारेमा तपाईँलाई बारम्बार भनेको छु। दमाम आउनुभयो भने दमामको होटलमै तपाईँ होटल क्वारेन्टाइन बस्नुपर्ने हुन्छ र तपाईँसँग पुरै रिपोर्ट हुनुपर्ने हुन्छ। र तपाईँले होटल बुक गरेको, यदि तपाईँले होटल बुक गर्नुभएको छैन भने तपाईँले अनलाइनमा गएर होटल बुक गर्नुपर्ने हुन्छ। तपाईँले ट्राभल एजेन्सीमा गएर तपाईँले त्यहीँबाट जानकारी पनि पाउन सक्नुहुन्छ यसको बारेमा। तपाईँ साउदी अरब आउँदै हुनुहुन्छ भने तपाईँले यो जानकारी पाउन धेरै जरुरी छ। र तपाईँ साउदी अरब आइसकेपछि तपाईँले होटल क्वारेन्टाइन बस्नुपर्ने हुन्छ आफ्नै खर्चमा, र त्यो खर्च मैले भनिसकेँ तपाईँलाई 3100देखि 6000सम्म पर्न सक्छ। 3100 भनेको त हाम्रो नेपाली 1 लाख, करिब करिब 1 लाख पुग्न जान्छ। यसलाई थाहा छँदैछ हाम्रो नेपालको फ्लाइटको धेरै महँगो छ र साउदीबाट नेपाल आउन र यहाँ क्वारेन्टाइन बस्दाखेरि तपाईँलाई करिब करिब 2 लाख जति तपाईँको खर्च लाग्न सक्छ। त्यसै कारण तपाईँले भ्याक्सिन लगाउनु भएको छैन भने साउदी अरबबाट भ्याक्सिन लगाएर जानु होला। यदि तपाईँ साउदी अरबमा साउदी अरबबाट तपाईँ नेपाल जाँदै हुनुहुन्छ छुट्टीमा भने तपाईँले भ्याक्सिन लगाएर जाँदा तपाईँको लागि धेरै राम्रो हुन्छ। र तपाईँले भ्याक्सिन लगाएको छैन भने फेरि तपाईँले फर्किनलाई धेरै समस्या पर्छ, यदि धेरै खर्च लाग्न सक्छ। तपाईँ नेपालबाट साउदी अरब आउँदै हुनुहुन्छ भने तपाईँले यो भिडियो आफ्नो साथीहरूलाई पनि सेयर गरिदिनु होला। फर्स्ट डोज भ्याक्सिन लगाएर आए पनि तपाईँले होटल क्वारेन्टाइन बस्न पर्दैन र सिधै आफ्नो रुममा गएर 7 दिनदेखि 10 दिनसम्म तपाईँले आफ्नो रुममै होम क्वारेन्टाइन बस्नुपर्ने हुन्छ। त्यति गर्दा धेरै राम्रो कुरा हो, किनभने होटल क्वारेन्टाइन बस्दाखेरि तपाईँलाई धेरै समस्या र खर्च पर्न सक्छ। त्यो खर्च कहाँबाट आउँछ के आउँछ, तपाईँ नेपाल छुट्टी गएर आइसकेपछि तपाईँसँग पैसा हुँदैन र त्यति धेरै 3100 रियाल भनेको त करिब करिब 1 लाख पर्न सक्छ। यो भिडियो मैले तपाईँलाई जानकारी गराएर सम्पूर्ण नेपाली दाजुभाइहरू जो पनि तपाईँहरू नेपालबाट आउँदै हुनुहुन्छ तपाईँले भिडियो भ्याक्सिन लगाएको हुनुपर्छ र भ्याक्सिन लगाएको छैन भने तपाईँ क्वारेन्टाइन बस्नुपर्ने हुन्छ। त्यो क्वारेन्टाइन बस्दा तपाईँले आफैले खर्च तिरेर बस्नुपर्ने हुन्छ। अर्को कुरा के छ भने साथीहरू छुट्टी जानुभएको थियो र फ्लाइट बन्द भएर आउन सकेको छैन भने साउदी सरकारले जुलाई 31सम्मको लागि तपाईँको भिजा र छुट्टीको डेट बढाइदिएको छ र तपाईँ निर्धक्कसँग आउन सक्नुहुन्छ र तपाईँले आफ्नो कम्पनीलाई सम्पर्क गरेर पनि जानकारी गराउन सक्नुहुन्छ कि मेरो भिसा डेट र छुट्टी बढाइदियो भनेर, किनभने सरकारले त अलरेडी बढाउँछ र तपाईँले यदि विश्वास छैन भने तपाईँले आफ्नो कम्पनीसँग पनि जानकारी गराउन सक्नुहुन्छ। हस्त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। यस्तै खालको भिडियो लिएर तपाईँहरू समक्ष आउनेछु। नमस्ते, जय नेपाल।